केटाकेटीलाई टाउकोमा गोली हान्यो, गलत भयो, हान्ने मान्छेलाई पक्रिनुपर्छ, पक्र्यो, ठिक छ। प्लान गर्ने मान्छेहरू जो डिस्कोर्डमा बोलिरहेका थिए तिनीहरूलाई तपाईँको चाहिँ के अरे पक्रिने कि नपक्रिने? आन्दोलनमा बोलाउने मान्छेहरू होइन, त्यहाँ गर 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 भनेर त्यो त एउटा तपाईँको चाहिँ सरकारले गरेको एउटा प्रतिक्रियात्मक घटना थियो त्यो। तर त्यो प्रतिक्रियात्मक घटना भन्नुभन्दा अगाडि चाहिँ जुन क्रिया भयो, एक्सन भयो, एक्सनको रियाक्टिभ त्यो थियो नि त होइन। त्यो एक्सन गर्नका लागि प्लान गर्ने मान्छेहरू जो डिस्कोर्डमा बोलिरहेका थिए तिनीहरूलाई तपाईँको चाहिँ के अरे पक्रिने कि नपक्रिने भन्ने कुरा हो है। न्याय भन्ने कुरा सबैलाई चाहिन्छ, कानुन भन्ने कुरा एक समान सबैलाई लाग्नुपर्छ। यो मेरो होइन तपाईँको चाहिँ के अरे भनाइ हो र यही कुरा भोलि सदनमा पनि म उठाउँछु। र 23 गतेको घटना पछाडि 24 गतेको जुन घटना भयो होइन, जसमा चाहिँ हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सर्वोच्च भवनहरू होइन सुनियोजित ढङ्गबाट जलाइए। त्यो जलाउनका लागि प्लान गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ सरकारले फ्रेम गर्नुपर्छ। त्यो त्यतिकै तपाईँको चाहिँ त्यो होइन 15-16 वर्षको केटाकेटीले है जेनजीले त्यो गरेकै होइन। त्यो प्रतिवेदनमा पनि तपाईँको चाहिँ के अरे त्यो कुराहरूलाई उल्लेख गरिनुपर्छ भन्न खोजेको हामीले, मैले। र तपाईँको चाहिँ यसरी त्यो घटना घटाउनका लागि प्रेरित गर्ने मान्छेहरू र 24 गतेको घटना जुन छ त्यसलाई पनि तपाईँको चाहिँ के अरे होइन घटाउने मान्छेहरू जुन छ तिनीहरूलाई पनि तपाईँको चाहिँ के अरे फ्रेममा लिएर कारवाही चलाइनुपर्छ। यो चाहिँ मेरो माग हो, मेरो माग मात्रै नभएर सारा तपाईँको चाहिँ के अरे आम जनताको माग हो। त्यो गरिएन भने एकतर्फी मात्रै तपाईँको चाहिँ के अरे होइन के भन्छ अरे कानुनलाई आकर्षित गरेको देखिन्छ। त्यसैलाई भनिन्छ प्रतिशोध। प्रतिशोध भन्छ। प्रतिशोध भने के हो भन्दाखेरि जब एक पक्षलाई तपाईँको चाहिँ के भन्छ अरे पनिस गरिन्छ तर अर्को पक्षलाई त्यही खालको तपाईँको चाहिँ होइन गम्भीर प्रकृतिको चाहिँ गल्ती गर्ने मान्छेलाई जोगाउन खोजिन्छ, त्यसलाई प्रतिशोध भनिन्छ। अब यो मेरो भनाइलाई लिएर चाहिँ अहिले थुप्रैले होइन यता त्यता भन्नुभएको छ, त्यसले केही पनि फरक पार्दैन। पछि तपाईँहरूले बुझ्नुहुन्छ, कुरा मेरो नबुझुन्जेलसम्म चाहिँ तपाईँहरूलाई त्यस्तो लागिरहन्छ। त्यो ठुलो कुरा होइन, नयाँ कुरा पनि होइन मेरो लागि। म सबैजनालाई यो भन्न चाहन्छु। र एउटा प्रतिपक्ष दलको तपाईँको चाहिँ के अरे नेता भएको हैसियतले मैले यो कुराहरू तपाईँको चाहिँ राखिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कुनै एउटा व्यक्ति अथवा कुनै एउटा चाहिँ के अरे होइन अभियन्ता।